गाई जुन यो महामारीले त एउटा राष्ट्रिय सङ्कट निम्त्याउँछ। कहाँबाट यो सङ्क्रमण भयो यो पनि शङ्कास्पद विषय छ। कान नसुनेको भए कान जचाउन जानलाई म पार्टीका अध्यक्ष लगायत पार्टीका साथीहरूलाई आग्रह गर्छु। साँच्चै तिमीहरू हिन्दू धर्म संस्कृतिको लागि काम गरेको भए यो गौमाता गाईको रक्षाको लागि र यिनको जीवन रक्षाको लागि तिमीहरू किन बोल्दैन? देशको सरकारले तस्करी गर्ने, भ्रष्टाचारी गर्ने, कपाल मुण्डन गरेर जुठो बारेर गाईलाई आमाको रूपमा क्रिया बसेको अवस्था छ। नेपालको राष्ट्रिय जनावर दिन दहाडै सयौँको सङ्ख्यामा मृत्युवरण गरिरहँदा, देशभरि यो रोग चाहिँ महामारी रूपमा फैलिरहँदा यो देशको कृषि मन्त्रालय कहाँ छ?
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रै छ। तपाईँ ठिक हुनुहुन्छ?
ठिकै छ। अहिले नेपाल कृषि प्रधान देश, पशु पालनको विभिन्न क्षेत्रहरूमा चाहिँ आत्मनिर्भर हुने भन्दै गइरहेको अवस्था थियो। अहिले यो लम्की स्किन जुन महामारी गाईबस्तुहरूमा भित्रिएको अवस्था छ, यो विषयमा खासै ठोस कदम सरकारले चाल्न सकिरहेको अवस्था छैन। किसानहरू मारमा छन्। किसानहरूले एउटै गाईलाई मात्रै यो लम्की स्किनको उपचार गराउँदा गराउँदै 30,000 40,000 रुपियाँ खर्च भएको अवस्था छ। तपाईँको पार्टीको त झन्डामा पनि गाई छ, एक घर एक गाई पाल्ने अभियानै चलाउनुपर्छ भनेर भन्नुहुन्थ्यो तपाईँहरू।
एकदमै।
यो विषयमा सरकारले किन ठोस कदम नचालेको होला? किसानहरू मारमा परिरहँदाखेरि जिम्मेवार भनेका राजनीतिक दलहरूले पनि यो विषयमा चाहिँ गम्भीर भएर कदम चालेको अवस्था देखिँदैन, संसदहरूले पनि खासै आवाज उठाएको देखिँदैन। तपाईँले कसरी हेर्नु भएको छ यो पछिल्लो यो गाईबस्तुमा फैलिएको महामारीको विषयलाई?
अब विशेष गरी अहिले जुन लम्की स्किन भन्ने रोग हाम्रो जुन गाईलाई देखा परेको छ, जसको कारणले देशमा धेरै चाहिँ किसानहरूको गाई अकालमा चाहिँ मृत्युवरण गर्न परेको अवस्था छ। उपचारका क्रममा थुप्रै धनजनको नोक्सान भएको छ। स्वभावैले नेपाल एउटा प्राचीनतम हिन्दू सभ्यता संस्कृति बोकेको देश, गाईलाई गौमाताको रूपमा पूजा गर्ने देश, यो गाई यो देशको राष्ट्रिय जनावर पनि हो।
हो।
यसलाई लक्ष्मीको रूपमा पूजा र सम्मान पनि गरिन्छ। धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले पनि गाईलाई जुन खालको एउटा देशैभरि एउटा गाईलाई जुन खालको एउटा महामारी छ, त्यो रोग नियन्त्रणका लागि, रोगलाई न्यूनीकरण गर्नको लागि, रोगलाई ठिक पार्नको लागि राज्यले, सरकारले ध्यान दिनु पर्थ्यो। सरकार अनभिज्ञ देखिन्छ, सरकार भएको नभएको गाई पालकहरूले महसुस गर्न पाएको छैनन्, नम्बर एक। नम्बर दुई, यही गाई पालेरै किसानहरूले एउटा व्यावसायिक हिसाबले दुध बिक्री वितरण गरेर आफ्नो परिवार पाल्ने, जीविकोपार्जन गर्ने कामहरू पनि धेरै किसानहरूले गर्नुभएको छ। धेरै किसानहरूले त धेरै अब 150वटै गाईहरू पालेर व्यावसायिक हिसाबले दुध बिक्री वितरण गरेर जीविकोपार्जन गर्ने कामहरू गरेको छ, अवस्था छ।
हो।
ती किसानहरूलाई त ठुलो घाटा भएको छ, ठुलो क्षति भएको छ। यी दुईवटै कुरा, एउटा धार्मिक सांस्कृतिक र एउटा प्राचीनतम हिन्दू सभ्यता र संस्कृति अनुसार गाईलाई आमाको रूपमा पूजा गर्ने भएकोले, लक्ष्मीका रूपमा सम्मान गर्ने भएको हुनाले र राष्ट्रिय जनावर पनि भएको कारणले राज्यको ध्यान आकर्षण हुनुपर्ने, सरकारले यस्तो संरक्षणमा ध्यान दिनुपर्ने कुरा आफ्नो ठाउँमा हुँदाहुँदै पनि किसानहरूले पालेको गाईको संरक्षण गर्ने हिसाबले पनि राज्यले ध्यान दिनुपर्ने, सरकारले ध्यान दिनुपर्ने। यो नभइरहँदा यो सरकार भनौँ अथवा यो गठे सरकारलाई अब यो ध्यान आकर्षण गराउनको लागि तपाईँको र मेरो बिचको कुराकानीले केही मलजल पुग्छ भन्ने मलाई लाग्छ। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामै गाई छ,
त्यो पार्टी पनि बोलेन नि यो विषयमा त।
तपाईँहरू एक घर एक गाई पाल्नुपर्छ भन्नुहुन्थ्यो भन्ने जुन एउटा गम्भीर प्रश्न उठाउनु भएको छ, तपाईँकै मिडियाका माध्यमबाट आज बागमती प्रदेश सभाको कार्यक्रम भइरहेछ राष्ट्रिय प्रजातन्त्र पार्टीको, तपाईँका मिडियाको मार्फतबाट कान नसुनेको भए कान जचाउन जानलाई म पार्टीका अध्यक्ष लगायत पार्टीका साथीहरूलाई आग्रह गर्दै, यो गाईलाई जुन रोग लागेको छ नि, गाईले मृत्युवरण गर्दै गर्दा राष्ट्रको राष्ट्रिय सम्पत्ति जुन नोक्सान हुँदैछ, किसानहरूको जुन खालको एउटा क्षति हुँदैछ नि, यसका विषयमा बोल्नको लागि म आग्रह गर्न चाहन्छु पार्टीका नेतृत्वगणहरूलाई तपाईँकै मिडिया मार्फतबाट कान सुन्नुहुन्न भने कान जचाउन जान पनि म भन्न चाहन्छु।
पार्टीगत राजनीतिक तौरबाट भन्दा पनि राष्ट्रिय जनावर हो नि त गाई त, नेपालीहरूको, नेपालको।
हो त, हो त, यो त सरकारले, यो देशले, यो राज्यको पनि जिम्मेवारी हो नि। राष्ट्रिय जनावर गौमाता गाई लक्ष्मीको रूपमा पूजा गरिन्छ, जसको गोबर नै पवित्र मानिन्छ, त्यसको गौतलाई चाहिँ हामीलाई एउटा जुठो सुतक प्रथा चोख्याउने काम गरिन्छ। गाईले लेपन गरेर गरेपछि त्यहाँ पूजा गर्नको लागि त्यो ठाउँ योग्य हुन्छ।
महामारी नियन्त्रणमा आएको छैन नि, कृषि मन्त्रालय के गरी हेरेर बसिरहेको छ?
अब यो देशको राज्यले, यो देशको सरकारले, यो देशको मन्त्रालयले के गरिरहेको छ भन्ने हो भनेदेखि त फेरि तपाईँसँग लामो कुरा गर्नुपर्छ। देशको सरकारले तस्करी गर्ने, भ्रष्टाचारी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने, विदेशमा बेचेर नेपाली जनताले दुःख गरेर कमाएको रेमिट्यान्सले मोजमस्ती गर्ने, सरकारले त यो पो गरिरहेछ त। सरकार कहाँ सरकार रह्यो त? सरकार सरकारको ठाउँमा बस्दिएको भए, जनताप्रति जवाबदेहिता उत्तरदायित्व वहन गरिदिएको भए, किसानहरूको पिर मर्का दुःखमा साथ दिएको भए, राष्ट्रिय जनावर हो यो गाई माता गौमाताको रक्षा गर्नुपर्छ भन्ने बुझिदिएको भए त्यो अवस्था आउने नै थिएन नि। चितुवालाई बाख्रो गोठालो बनाएका छौँ, बाख्रो खायो भनेर रोएर त कहाँ हुन्छ त? यो त चितुवा हो नि त। अब गाई नै
यो महामारीले कस्तो किसिमको रूप निम्त्याउन सकिन्छ? तपाईँले नजिकबाट पनि हेरिरहनु भएको छ होइन?
होइन नि, यो गाई जुन यो महामारीले त एउटा राष्ट्रिय सङ्कट निम्त्याउँछ, राष्ट्रको एउटा पहिचानमाथि नै प्रश्न चिन्ह उठाउँछ यसले। यो गाईको एउटा गाईलाई एउटा लम्की स्किन भन्ने रोग लाग्यो भन्ने कुरा मात्रै होइन नि, यसले त राष्ट्रिय जनावरमाथि एउटा चाहिँ नि एउटा महामारी रूपमा जुन रोग कसरी आयो, यो कहाँबाट यो सङ्क्रमण भयो, यो पनि शङ्कास्पद विषय छ। अब यो रोगबाट चाहिँ देशैभरि गाई मरिरहेको अवस्था छ। तपाईँलाई म दृष्टान्त सुनाउँछु। नेपालका धेरै जिल्लामा गाई पाल्ने गाईका किसानहरूले कपाल मुण्डन गरेर जुठो बारेर गाईलाई आमाको रूपमा क्रिया बसेको अवस्था छ। धेरै नेपालीहरू अहिले जुठोमा छन्,
गाईको क्रिया बसेको अवस्था छ,
बसेको अवस्था छ। धेरै नेपालीहरू, तपाईँलाई म सङ्ख्यामा भन्न सकिरहेको छैन, धेरै नेपालीहरू कपाल मुण्डन गरेर जसरी आमाको जुठो बारिन्छ त्यसै गरी गाई पालकहरू अहिले जुठो बारेर बसेको अवस्था छ। नेपालीहरू, नेपाल देशका नेपालीहरू आफ्नो प्राचीनतम हिन्दू सभ्यता संस्कृतिमा यति अनुशासित छन्, अझै पनि यति अनुशासित छन्, तिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तर व्यावसायिक भए पनि नेपाली जनता त्यो अवस्थामा छन्।
व्यावसायिक भए पनि
तर देशका राज्य सञ्चालक चाहिँ नि पुरै तपाईँको अपराधी हिसाबले विदेशीको मतियार भएर आफ्नो धर्म संस्कृति पूर्णतः बिर्सिएर जसरी पनि कमाउ धन्दामा, जसरी पनि शक्ति र सत्तामा टाँसिरहने, आफ्ना परिवारजन र आफन्तलाई धनी बनाउने र चाहिँ जसरी पनि शक्तिमा सत्तामा टाँसिने बाहेक उनीहरूले कल्पना पनि गरेका छैनन्। अनि जनताको चाहना इच्छा छ।
यहाँ संसदमा के बहस हुन्छ हेर्नुहोस् त। संसद अवरुद्ध गर्ने, पहिला कसले गर्ने, अवरुद्ध गर्ने भन्ने कम्पिटिसन चल्छ, कुर्सी फोराफोर गर्ने कम्पिटिसन चल्छ, त्यो ओइल घेर्ने कम्पिटिसन चल्छ। यस्ता नेपाली जनताको दैनिक जीवनयापनसँग जोडिएका विषयहरूसँग चाहिँ त्यहाँ बहस हुँदैन, त्यहाँ कुराकानी हुँदैन, कसैले आवाज उठाउँदैन।
अब अत्यन्तै यति मर्मस्पर्शी कुरा भन्नुभयो तपाईँले। साँच्चै नै यो हाम्रो तपाईँको बिच, तपाईँ र म बिचको छलफलले साँच्चै नेपालीको मन मस्तिष्क र मुटुमा छोस् मेरो कुराले। नेपाली काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक समाजवादको अभियन्ता भन्छ। हिजोको कृष्णप्रसाद भट्टराई, हिजोको बीपी, हिजोको गणेशमानले बोलेको प्रजातान्त्रिक समाजवाद कहाँ छ? नेपाली काङ्ग्रेसले सबै बिर्सिएर प्रचण्डको पुच्छर समातेर धर्मनिरपेक्षता र सङ्घीयताको गणतन्त्रको पुच्छर समातेर बैतरणी तरेपछि त्यो समाप्त भएको अवस्था छ। यता कम्युनिस्टहरूले आफ्नो अन्तिम लक्ष्यलाई साम्यवाद भन्यो। कहाँ छ साम्यवाद? कहाँ छ साम्यवादी राज्य व्यवस्था? कहाँ छ नेपाली जनताको रोजीरोटीको कुरा? तपाईँ अर्थमन्त्रीको बजेट हेर्नुहोस्, अमेरिकामा पढेर आएर विद्यावारिधि गरेको डाक्टर आफूलाई डाक्टर लेख्ने, जनताको चुलोमा बाल्ने कुरा, पकाउने कुरा, गरिबको छोराछोरीले पढ्ने स्कुलका कुरा, गरिबका छोराछोरीले उपचार गर्ने हस्पिटलको कुरा कहाँनिर आयो अहिलेको बजेटमा? जम्मै कुरा के हो त भन्दाखेरि अधिनायकवादले उन्माद भएको, विदेशीबाट वादबाट सञ्चालित, जसरी भए पनि आफ्नो कमाउ धन्दामा टिकेको एउटा चाहिँ नि सङ्गठन हो नेपालको सरकार। जनताप्रति उत्तरदायी हुने, जनजीविकाप्रति उत्तरदायी हुने त सरकारै छैन।
अघि तपाईँले भन्नुभयो नि यो लम्की स्किन महामारीको विषय पनि शङ्कास्पद छ, कहाँबाट आयो भने के हुनसक्छ त्यो? कुनै त्यस्तो?
अब यदि शङ्कास्पद मैले भन्नुको यस्तो मेरो एउटा आफ्नै खालको तथ्य छ, यदि यो शङ्कास्पद छैन भने नेपालको राष्ट्रिय जनावर दिन दहाडै सयौँको सङ्ख्यामा मृत्युवरण गरिरहँदा, देशभरि यो रोग चाहिँ महामारी रूपमा फैलिरहँदा यो देशको कृषि मन्त्रालय कहाँ छ? यो देशको राज्य सरकार कहाँ छ? यसको रोग नियन्त्रण, महामारी नियन्त्रणका लागि के के कदमहरू सरकारले अपनायो र सरकारको ध्यानाकर्षण कहाँ गयो?
त्यो मैले भन्नुपर्दा त त्यो राष्ट्रिय जनावर यति ठुलो क्षति हुँदा राष्ट्र स्तब्ध हुनुपर्छ। राष्ट्रको जनावर, राष्ट्रिय चिन्ह गाई चाहिँ मृत्युवरण गरिरहँदा राष्ट्रको झन्डा झुक्नुपर्छ, राष्ट्रले सम्मान दिनुपर्छ। त्यो लक्ष्मीलाई, त्यो गौमाता गाईलाई सम्मान गर्नुपर्ने विषयलाई त्यति महामारी रोग लाग्दाखेरि सरकार नभएको अवस्था छ। किसानहरूले आफ्नो भक्कु नभएको खर्च गरेर उपचार गर्दाखेरि बचाउन सकेको अवस्था छैन। त्यसो हुनाले यो राष्ट्रिय जनावर गाई यो प्राचीनतम हिन्दू सभ्यता संस्कृतिसँग जोडिएको, हिन्दू सभ्यतासँग जोडिएको, जसलाई गाईलाई आमाको रूपमा पूजन गरिन्छ, गाईलाई त्यो खालको सम्मान गरिन्छ, त्यो गाईको वंश नाश गर्नको लागि गणतन्त्रवादीहरूले यसमा चासो नदिएको भनेर भन्ने ठाउँ त रह्यो नि त।
गणतन्त्रवादी राजावादीको कुरा के भयो र? कसैले पनि चासो दिएको देखिएन।
अब त्यो त लिनुपर्छ। मैले तपाईँलाई सुरुमै भने, यदि साँच्चै हिन्दू सभ्यता संस्कृतिका विषयमा वकालत गर्ने र त्यो नीति निष्ठालाई यो देशमा स्थापित गराउँछु भनेर लागेको पार्टी
पार्टी मात्रै होइन, यहाँ त सयौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा हिन्दू धार्मिक अभियानहरू छन्, सङ्घ संस्थाहरू छन्।
अब उनीहरूले यो कुरा बोल्दैनन्, यो कुरा उनीहरूले गर्दैनन् भने यी नौटङ्की हुन्। यी जति हिन्दू सङ्घ संस्थाहरू खोलेर बसेका छन् त्यो हिन्दू सङ्घ संस्था बन्द गरेर एउटा उद्योग व्यापारमा लाग्नको लागि म आग्रह गर्न चाहन्छु। गाईका रक्षा गर्न सकिँदैन, गौमाताको रक्षा गर्न सकिँदैन, हिन्दू सभ्यता संस्कृतिको विषयमा बोल्न सकिँदैन, सनातन हिन्दू राष्ट्रको विषयमा मुखरित गर्न सकिँदैन। आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा बस्ने, पशुपतिनाथको प्राङ्गणमा बस्ने, मुक्तिनाथ भएको देशमा बस्ने, अनि त्यहाँ चाहिँ हिन्दू धर्म सभ्यता र संस्कृतिको कुरा गरेर पहेँला लुगा लगाएर चाहिँ नि बोलबममा हिँड्ने र उहाँ तीर्थयात्रामा हिँड्ने र भगवानमा चाहिँ नि पदयात्रामा हिँड्ने नौटङ्की काम गर्नको लागि म खबरदार गर्न चाहन्छु। साँच्चै तिमीहरू हिन्दू धर्म संस्कृतिको लागि काम गरेको भए यो गौमाता गाईको रक्षाको लागि र यिनको जीवन रक्षाको लागि तिमीहरू किन बोल्दैनौ भनेर तपाईँ र म संसारका माध्यमबाट उनीहरूलाई पनि उहाँहरूलाई म खबरदारी गर्न चाहन्छु।
राष्ट्रिय जनावर पनि हुने, हिन्दूहरूको मात्रै सवाल छैन नि यहाँ।
छैन नि, राष्ट्रिय जनावर हो, अन्तर्राष्ट्रिय सवाल छ। राष्ट्रिय जनावर हो नेपालको, अन्तर्राष्ट्रिय सवाल छ। यो विषय सानो विषय होइन। तपाईँ र मैले घरमा पालेको एउटा गाई एउटा रोग लागेर मर्दै गर्दाको सवालमा मरिसकेपछि हामीले गर्ने उसको काजक्रिया, आमाको रूपमा दिने उसलाई सम्मान र उसको दुध खाइसकेपछि आमाको रूपमा हेर्ने मात्रै विषय रहेन। यो राष्ट्रियतासँग जोडिएको विषय भयो। यो देशको राष्ट्रियतासँग जोडिएको विषय हो गाई। कहाँ सानो विषय हो? हेर्दा तपाईँको मेरो आँखाले हेर्दा चारवटा खुट्टा छ, दुईवटा सिङ छ भनेर म के व्याख्या गर्नु पर्दैन।
पार्टी मार्फत पनि ध्यानाकर्षण होस् भन्ने चाहनुहुन्छ तपाईँ?
मैले फेरि भन्न चाहन्छु, मेरो पार्टीको नेतृत्वको कान ठिक छैन भने यो जचाउनु पर्यो, आँखा ठिक छैन भने जचाउनु पर्यो, देखेको र सुनेको छैन भने हामीले देख्न र सुन्न ढिला गऱ्यौँ भन्नु पर्यो। भोलिका मितिमै राष्ट्रिय जनावर गाईको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ध्यानाकर्षण गरोस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु।
हुन्छ, यो छोटो कुराकानीमा छौँ हामी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँ र म आज अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ। जति गाईकोले मृत्युवरण गर्यो त्यो गौमाता गाईको चाहिँ नि अत्यन्तै चाहिँ उहाँको चाहिँ उहाँलाई चाहिँ म एक प्रकारको स्वर्गमा बास होस् भनेर भन्न चाहन्छु। जति गाईहरू बिमारी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। गौमाता गाई भनेको एउटा यस्तो एउटा सजीव चाहिँ नि एउटा प्राणी हो जसको नजिक बस्दा पनि रोग लाग्दैन। तपाईँलाई याद भयो, स्मरण गराउन चाहन्छु, विगतमा त्यति ठुलो कोभिडको महामारी लाग्दा पनि जो मान्छे गाईको नजिक बस्यो, जसले गाईको नजिक बसेर खेल्यो उसलाई कोभिड लागेन। जसले गाईको चाहिँ गौतसँग खेल्यो त्यसलाई कुनै रोगले आक्रमण गर्न सक्दैन। त्यस्ता कीटाणुहरू सबै मरेर जान्छन्। त्यसका धर्म संस्कृति अनुसार पनि गाईको गौतले सुतोक जुठोमा चोखो बनाउने कुराहरू गर्नुहोस् अथवा गोबरले पोतेर चाहिँ शुद्ध गर्ने कामहरू गरिन्छ। त्यति पवित्र गौमाता गाईलाई जुन खालको अहिले खालको सङ्कट छ, महामारी छ, यो महामारीमा चाहिँ तपाईँ र म मिडियामा जोडिएर जुन खालको कुरा गऱ्यौँ, मैले अहिलेसम्म यो मिडियामा यो कुराहरू बाहिर आएको पनि देखिनँ, कुनै साथीहरूले विषयमा छलफल गरेको पनि सुनिनँ, बहस गरेको पनि सुनिनँ। यो देशको राज्य सञ्चालक भन्ने यो गठबन्धन सरकारले पनि ध्यान दिएको मैले देखिनँ। कृषि मन्त्रालय पनि कहाँ छ मलाई थाहा छैन। नेपाली तमाम विश्वका चाहिँ अरबौँ हिन्दूहरूको चाहिँ पनि चासोको विषय र नेपालको चाहिँ शतप्रतिशत सनातनीहरूको पनि चासोको विषय हुनुपर्ने राष्ट्रिय जनावर गाई अहिले सङ्कटमा छ। गाई माता गौमाता रक्षाका लागि चाहिँ सबैले साथ सहयोग गर्ने र गौमाताको रक्षार्थका लागि सम्बन्धित सरकारवालाहरूलाई प्रेसर बढाउने, दबाब दिने काममा चाहिँ एकजुट हुनको लागि म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु।
हस्, यहाँले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि यो प्रसङ्ग, यो समय सापेक्ष कुरा राख्ने मौका दिनुभयो। तपाईँलाई पनि गौमाता गाईले, लक्ष्मीले धेरै शुभाशिष दिउन् भनेर तपाईँलाई पनि शुभकामना दिन चाहन्छु।